Hello everyone. So आज हामी कम्पलसरी म्याथको मोडल क्वेसन सल्भ गर्न गइरहेछौँ। यहाँ क्वेसन हेर्न सकिन्छ। क्वेसन नम्बर 1 सेटबाट लिएको हो र 6 मार्क्स स्कोर गर्न सकिन्छ सेटबाट। So you can see here the question. In a survey conducted to the students studying in class 10 of Sri Sarda Secondary School about appropriateness of Pokhara, Lumbini and Ilam for going educational tour, 40 replied for Pokhara. Okay, 40 जना पोखरा जाने भएछ। 30 replied for Lumbini, 30 जना Lumbini, and 45 replied for Ilam. While 15 students of the class replied for 3 places. Okay, 15 जना चाहिँ तिनटै ठाउँ जाने भएछ। 5 students did not express any view. 5 जनाले चाहिँ कुनै एक्सप्रेस नै गरेन, कतै जाने भनेकै छैन। It means यो भनेको कम्प्लिमेन्ट भयो। त्यसपछि नम्बर ए मा क्वेसनले के भनेको छ भने, if PLI represent the set of students who replied Pokhara, Lumbini and Ilam respectively, then write the set of cardinal notation who replied all the places. All the places भनेको इन्टरसेक्सन। इन्टरसेक्सन तिनटै ठाउँ जाने कतिजना यहाँ भनेको छ भने यहाँ हेर्न सकिन्छ, while 15 students of a class replied for 3 places भनेको 15 जना कति तिनटै प्लेस जाने भनेको छ। सो यसलाई हामी कार्डिनल युटिलिटीमा, कार्डिनल नोटेसनमा, कार्डिनलिटी नोटेसनमा सो गर्छौँ। So let's take start. First of all we have to write here question number यहाँ 1 लेख्ने र एसई मा कसरी लेखिन्छ त्यो पनि बुझ्ने यहाँ। So first of all we have to write there let P, L and I denotes the set of student. यो क्वेसनबाटै लेख्दा हुन्छ, क्वेसनमै हुन्छ। The set of students who prefer, P भनेको के भयो? पोखरा भयो। ओके, L भनेको Lumbini and Ilam respectively, Ilam respectively. Okay, number A मा के भनेको छ भने the cardinality notation so गर्नुपर्ने whom all places are suitable भनेको चाहिँ यहाँनिर हामीले इन्टरसेक्सन सो गर्नुपर्ने हुन्छ। यहाँ हेर्न सकिन्छ क्वेसनमा के भनेको छ भने हामीलाई के सो गर्नुपर्ने, then write the set of students cardinal notation who replied for all the places. All the places जाने कतिजना छन्? 15 जना छन्। So Pokhara intersection Lumbini intersection I is equal to 15. Okay, यो भयो नम्बर ए को। नम्बर बी मा क्वेसन फेरि के हेर्नुहोस् यहाँ के छ, represent the above information in a Venn diagram. हामीलाई केमा सो गर्नुपर्ने? भेन डायग्राममा सो गर्नुपर्ने। ओके, एभ्री इन्फर्मेसनहरू यहाँ दिएको छ र यसलाई केमा सो गर्ने? भेन डायग्राममा सो गर्ने हो। Let's do it in Venn diagram. So first of all यहाँ के के छ त्यो हामी लेखिहाल्नुपर्छ है। So what we have to write here, यहाँ हेर्न सकिन्छ 40 students for Pokhara. So number of students who want to visit Pokhara is equal to 40. Next मा क्वेसन के भनेको छ भने 30 replied for Lumbini. So N L is equal to 30. Next फेरि यहाँ के छ, 45 replied for Ilam. N I, Ilam जाने कति भयो? 45. Okay, त्यसपछि 15 students classes replied all three places. All three places जाने भनेको 15 हो। So P intersection L intersection I is equal to कति छ? 15. अब यहाँ फेरि के भनेको छ भने 5 students did not express any view. कुनै भ्यू नै एक्सप्रेस गरेको छैन। कुनै भ्यू नै एक्सप्रेस गरेको छैन भने यो चाहिँ कम्प्लिमेन्ट हुन्छ। P union L union I complement. कुनै भ्यू नै एक्सप्रेस गरेको छैन भनेपछि यो कति भयो? 5 भयो। अब यसलाई के गर्ने हामी? डायग्राममा सो गर्ने। डायग्राममा सो कसरी गर्न सकिन्छ यहाँ हेर्नुहोस् है। नम्बर 2 बी को लागि यो you have to use scale and pencil. SE मा स्केल र पेन्सिल युज गर्ने, पेनबाट बनाउने होइन। हामीसँग तीनटा सबसेटहरू छ, यो चाहिँ पोखरा, यो लुम्बिनी अनि यो चाहिँ इलामको लागि। पोखरा, लुम्बिनी अनि यो इलामको लागि यहाँ यु लेख्ने। अब तिनटै ठाउँ जाने भनेको इन्टरसेक्सन 15 छ, त्यही भएर बिचमा के राख्ने यहाँनिर 15 राख्ने।
ओके, अब त्यसपछि फेरि यहाँ कति हुन्छ? पी भनेको कति भयो? 40। तर यो पी डाइरेक्टली यहाँ 40 लेख्ने होइन, इन्टरसेक्सन हेर्ने। केही छ? केही छैन न। पोखरा र इलाम जाने छँदै छैन, इलाम र लुम्बिनी जाने कोही छैन, पोखरा र इलाम जाने कोही छैन। भनेको यो तिनटै सेट के भयो? खाली हुने भयो, किनभने क्वेसनमा यो तिनटै सेटको भ्यालु नै दिएको छैन। दुईटै ठाउँ मन पराउने कुनै छैन, दुईटै ठाउँ जाने कुनै छैन। सो पोखरा कति जाने भएछ? 40। त्यो 40मा 15 हामी सब्ट्र्याक्ट गर्छौँ। 15 सब्ट्र्याक्ट गर्दा यो कति भयो? 25। 25 जना चाहिँ पोखरा मात्रै जाने भएछ। ओके, लुम्बिनीमा 30 छ। सो 30 माइनस 15, यो बिचको सब्ट्र्याक्ट गर्नुपर्छ। यो भनेको हरेकतिर जाने भयो। त्यो 15 सब्ट्र्याक्ट गर्दा यो कति आयो? 15 आयो। इलाम जाने कति भएको छ? 45। 45 माइनस 15, यो गर्दाखेरि कति आएको छ? यो सब्ट्र्याक्ट गर्ने 30। 30 जना इलाम मात्र जाने भएछ है। Hope you understand this question number B. अब नम्बर सीमा हेरौँ। नम्बर सीमा क्वेसनले के भनेको छ भने how many students are studying in class 10 of Sharda Secondary School, calculate. हामीलाई टोटल नम्बर अफ स्टुडेन्ट निकाल्नु पर्ने, कतिजना स्टुडेन्टहरू पढिरहेछन् त्यहाँ, टोटल नम्बर निकाल्नु पर्यो। So let's find out. In number C we have to find out total number. Total कतिजना छन्? We know that N, फर्स्टमा हामी युनियन निकाल्छौँ। P union L union I is equal to P union L union I. यो निकाल्ने। यो निकाल्दाखेरि के गर्ने? यो सबैलाई एड गरिदिने, फ्रम अबभ डायग्राम भन्ने, या डाइरेक्टली एड गर्दा पनि हुन्छ, or we can use formula जस्ता कि NP plus NL plus NI minus N P intersection L, okay, minus P intersection L, L intersection I minus N P intersection I plus N P intersection L intersection I. यो चाहिँ लास्टमा के गर्ने? एड गरिदिने। अब NP न, कार्डिनल नम्बर अफ P कति छ? 40। So 40 plus cardinal number of L कति छ? 30। So 30 plus cardinal number of I is equal to 45। 45 minus यो P intersection L, P intersection L कति छ? P intersection L common भनेको यो पार्ट र यो पार्ट लिनुपर्छ। यो पार्ट केही छैन भने 15 हुन्छ। सो माइनस 15 माइनस 15 माइनस 15, यो तिनटैको लागि के भयो? यता पनि माइनस 15, यता पनि माइनस 15, यता पनि माइनस 15, प्लस लास्टमा P intersection L intersection I, यो कति दिएको छ? 15। सो 15 के गर्ने? एड गरिदिने। यो एड गर्दाखेरि यो दुईटा क्यान्सल भयो। 30 30 40 प्लस 45 हुन्छ 85। So P union L union I कति आएको छ? 85 आएको छ। तर हामीलाई के फाइन्ड आउट गर्नुपर्ने? एनयु फाइन्ड आउट गर्नुपर्ने छ। एनयु। सो एनयु को फर्मुला के छ? N P union L union I plus N P union L union I complement. Okay, so P union L union I कति आएको छ? 85। So 85 plus P union N L union I कति छ दिएको क्वेसनमा? 5। सो 5, यो दुईटा एड गर्दाखेरि कति आएको छ? 90। It means total number of student कति छ त्यो क्लासमा? 90 छ। In class 10 how many students are there? 90। So हामीले यहाँ के लेख्छौँ? Therefore 90 students are studying in grade 10. Okay, up to here. अब यो क्वेसन नम्बर सी भयो। अब क्वेसन नम्बर डी हेर्नुहोस्। क्वेसन नम्बर डी मा के भनेको छ भने question, if 5 students did not express any view in the survey replied, 5 जना चाहिँ कुनै भ्यू नै एक्सप्रेस गरेको थिएन, what is the ratio of student who replied for Pokhara only and Lumbini only as a appropriate place? Pokhara only र लुम्बिनी ओन्ली कतिजना भ्यू एक्सप्रेस गरेका थिए, त्यसको के गर्ने? रेसियो निकाल्ने। ओके, अब यहाँ हेर्नुहोस्, पोखरा ओन्ली कतिजना छ? 25 जना। 15 हामीले सेपरेट 15 भनेको यो तिनटैमा जाने हो। तिनटैमा पोखरा पनि जाने भ्यू एक्सप्रेस गरेका छन्, लुम्बिनी पनि र इलाम पनि। तर पोखरा मात्र जाने कति छन्? 25 जना। लुम्बिनी मात्र कतिजना छन्? 15 जना जाने छन्। यस not? 15 जना मात्र छन्। अब क्वेसनले यहाँ के भनेको छ भने हामीले यहाँनिर केमा एक्सप्रेस गर्नुपर्ने? 5 स्टुडेन्ट्स नजाने भएपछि what is the ratio of students Pokhara only and Lumbini only as appropriate place? Pokhara र लुम्बिनी ओन्ली मात्र कतिजना जानेछन्, त्यसको के गर्नुपर्ने? हामीलाई रेसियो निकाल्नुपर्ने। Okay, so in number D we can write, so we can write here the Ratio of student who considered only Pokhara and Lumbini. यहाँ के रहेछ? यहाँ क्वेसनमा पोखरा र लुम्बिनी रहेछ। Pokhara only and Lumbini. So Pokhara सुरुमा राख्ने अनि त्यसपछि लुम्बिनी राख्ने। Only Pokhara and Lumbini, Pokhara and Lumbini is N only P divided by N only L is equal to N only P कति छ यहाँ? 25 आएको छ N only P भनेको। So 25 divided by only L कति छ? 15। यहाँ 15 आएको छ। ओन्ली L भनेको 15, सो 15। अब यो दुईटा डिभाइड गर्ने, 5 5 जा 5 3 जा, it means 5 is to 3 is your answer. Hope you understand this question taken from model question of class 10. र अब नेक्स्ट भिडियोमा क्वेसन नम्बर 2 सल्भ गरिन्छ।